हेलो स्टुडेन्ट, सो मैले तिमीलाई भनेको थिएँ अगाडिको भिडियोमा, so we have some laws है, एक्सपोनेन्टको केही रुलहरू छ, नियमहरू छ जुन चाहिँ हामीलाई थाहा हुनुपर्छ। ओके, सो त्यसमा सबभन्दा फर्स्ट ल के छ भने चाहिँ x into x to the power a into x to the power b। अब यसमा राम्रोसँगले अब्जर्भ गर है, राम्रोसँगले यसलाई हेर के छ, हाम्रो बेस सेम छ, बेस एक्स एक्स छ, पावर्स are different होइन, मेरो पावर के छ डिफ्रेन्ट छ नि, तर बेस मेरो सेम छ। So in case of multiplication, मल्टिप्लिकेसनको केसमा if bases are same and powers are different then powers will be added, x to the power a plus b हुन्छ त्यति बेर चाहिँ। ओके, फर इक्जाम्पल हेऱ्यो भने suppose 2 to the power 5 into 2 to the power 3 छ अरे होइन। सो मेरो यसको आन्सर कति हुन्छ भन्यो भने चाहिँ simply 2 to the power 5 plus 3, power मेरो के हुन्छ एड हुन्छ, किनभने मेरो बेस सेम छ, that means 5 2 to the power 8 हुन्छ। ओके, अब यसको आन्सर राइट हो कि रङ हो त भनेर चाहिँ चेक गर्नु पऱ्यो भने 2 टु the power 5 को मतलब 2 into 2 into 2 into 2 into 2 हो नि त। त्यसरी नै 2 to the power 3 into means 2 into 2 into 2, 3 times होइन। यो 2 चाहिँ यहाँ तिनकै मल्टिप्लाई, यो 2 चाहिँ यहाँ 5 टाइम्स मेरो मल्टिप्लाई। हेर त अब 2 2 जा 4, 4 2 जा 8, 8 2 जा 16, 2 जा 32 इन्टु 2 2 जा 4, 4 2 जा 8। सो मेरो आन्सर कति हुन्छ भन्दा 8 2 जा 16, 8 3 जा 24 प्लस 1 25 हुन्छ। यस 256 भनेपछि चाहिँ यहाँ हेर 1 2 3 4 5 6 7 8 छ नि त, भनेको मतलब 2 टु पावर 8 भयो। यसको मेरो होल प्रडक्ट आन्सर कति हुन्छ 256 आउँछ यहाँ रहेछ, ठिक छ। यसको मतलब चाहिँ मेरो यो हो नि त। सो मैले यसलाई डाइरेक्टली यसरी गर्दा पनि भयो, यसरी अलग अलग ब्रेक गरेर गर्दा पनि भयो होइन। यहाँ मेरो यो रुल जुन चाहिँ छ यो रुललाई फलो गरेँ मैले। बेस मेरो सेम छ भने पावर के हुन्छ एड हुन्छ। So this is the first rule, याद गर्ने ल। जब जब मेरो बेस सेम हुन्छ पावर अलवेज हामी के गर्छौँ एड गर्छौँ, पावर सेम हुनु पर्दैन, पावर सेम हुनु जरुरत छैन, तर बेस चाहिँ सेम हुनु पऱ्यो इन केस अफ मल्टिप्लिकेसन। यहाँ याद गर्नु, यहाँ मल्टिप्लिकेसनको साइन हुनु पऱ्यो, इन्टुको साइन चाहिँ हुनु पऱ्यो, याद गर्नु। यो चाहिँ मेन थिङ चाहिँ यही हो। ओके, यस अर्को छ रुल। अर्को रुलले के भन्छ भने चाहिँ सपोज मेरो यहाँनिर if bases are different and powers are same, yes x to the power a into y to the power a। अब हेर, if bases are different, मेरो बेस डिफ्रेन्ट छ अहिले होइन, अहिले केसमा मेरो बेस सेम थियो, एक्स एक्स थियो बेस, पावर डिफ्रेन्ट थियो। अहिले मेरोमा बेस डिफ्रेन्ट छ, पावर के छ सेम छ नि त, यस पावर मेरो सेम छ। सो यसमा के हुन्छ भने चाहिँ bases will be multiply, power remains the same। Base के हुन्छ मल्टिप्लाई हुन्छ, पावर चाहिँ के हुन्छ सेम बस्छ, त्यही बस्छ। फर इक्जाम्पल यहाँ suppose 2 to the power 3 into 3 to the power 3 छ सपोज। अब राम्रोसँग लिएर in both the case both the number have same base, sorry different base, base different छ, पावर सेम छ, हो कि होइन? हेर त राम्रोसँगले यसलाई, बेस मेरो अलग अलग छ, पावर मेरो बेस मेरो डिफ्रेन्ट छ, पावर सेम छ। सो इन this case म यसलाई के गर्न सक्छु भन्दाखेरि बेसलाई मैले मल्टिप्लाई गर्न सक्छु, पावर्स मेरो सेम बस्छ, पावर्स जे छ त्यही नै बस्छ। 3 पावर थियो दुइटाको, सो पावर 3 नै आयो, तर बेस मेरो के भयो मल्टिप्लाई भयो। अब यसको आन्सर के हुन्छ भन्दा 2 2 3 जा 6 टु the power 3 हो। यस अब हेर 2 to the power 3 means 2 into 2 into 2, अनि 3 to the power 3 means 3 into 3 into 3 हुन्छ। अब 2 to the power 2 means यो गुणा गर, 2 to the power 2 2 जा 4, 4 2 जा 8, अनि यो 3 3 जा 9, 3 जा 27 हुन्छ। अब यो गुणा गर कति हुन्छ, 8 7 जा 56, 8 2 जा 16 प्लस 5 21 हुन्छ। हेर मैले यो अलग अलग गुणा गरेर फेरि यो दुइटाको प्रडक्ट खोज्दा मेरो 216 आयो भने अब यसमा हेर बेस मेरो मैले मल्टिप्लाई गरेँ पावर त्यहीले, मेरो आन्सर कति हुन्छ भन्दा 6 इन्टु 6 इन्टु 6 हो नि त। अब हेर त, 6 6 जा 36, होइन? फेरि इन्टु 6, 6 6 जा 36 हुन्छ र यो 3, 6 3 जा 18 प्लस 3 21। यहाँ रहेछ। यो र यो सेम छ आन्सर कि छैन? बोथ आन्सर मेरो के छ? सेम छ नि, होइन? 216 216 सेम छ। हेर त, मैले यसलाई यहाँनिर अलग्गै गरेँ, यसलाई यहाँ एक्सपान्ड गरेँ, दुइटाको मैले प्रडक्ट खोजेँ, यति आयो भने मैले यहाँ बेस मल्टिप्लाई गरेँ र पावरलाई त्यही राखेँ। अनि बेस मल्टिप्लाई गरेर त्यसलाई मैले एक्सपान्ड गरेर चाहिँ यसको प्रडक्ट खोज्दाखेरि पनि मेरो सेम आयो। भन्नुको मतलब चाहिँ मैले यसलाई यसरी सल्भ गर्दा पनि भयो, यसरी सल्भ गर्दा पनि भयो, होइन? तर किन म यत्रो लामो जानु, यस्तो लामो किन जानु? म डाइरेक्ट यसलाई यसरी बेस मल्टिप्लाई गरेर पावर त्यही राखेर चाहिँ म प्रडक्ट खोज्नु सक्छु। मलाई यो इजियर हो, होइन? So this is the second law है। यो सेकेन्ड ल हाम्रोमा हेर तिमीले, फर्स्टले भन्छ मलाई मेरो बेस सेम छ, पावर डिफ्रेन्ट छ भने base remains the same, power will be added. र यदि मेरो बेस डिफ्रेन्ट छ, पावर सेम छ भने चाहिँ base will be multiply, power remains the same. Okay, so यो दुइटा रुल मैले तिमीलाई यहाँ भनिदिएँ। सो अझै रुल म लिएर अर्को भिडियोमा आउँदैछु। ओके।